शिवजीको पूजा गरी व्रत पनि बसेर, अहिले साल त माइत जान्छु कम्मर कसेर, अहिले साल त माइत जान्छु कम्मर कसेर, बारी नै रातो साडी लगाउँछु भुइँमा झरेर, बारी नै सिरफुल पनि लाउँछु म झट्टै पारेर, बारी नै रातो साडी लगाउँछु भुइँमा झरेर, बारी नै सिरफुल पनि लाउँछु।
आदरणीय दर्शकवृन्द नमस्ते, म अर्जुन राज। विविध रङहरूको मदानी हो यो कार्यक्रम मदानी। हरेक दिन यसै समय करिब आधा घन्टा हामी तपाईँहरू समक्ष प्रस्तुत हुने गर्छौँ। समग्र कलाकारिता क्षेत्रसँग जोडेर मदानीले अन्तरङ्ग गर्ने गर्छ। तपाईँलाई थाहा छ, कलाकारका दुःख, सङ्घर्ष र सफलता, कलाकारको सृजनाको जोड घटाउ पनि हामी गर्ने गर्छौँ। अहिलेका बजारमा आइरहेका गीतहरू अलिकति हलुका बने श्रोताहरूका लागि भन्दा पनि आफ्ना लागि तय गरे कलाकारहरूले भन्ने खालको एक खालको आरोप छ। यो आरोपलाई चिर्ने प्रयत्नमा, यो आरोपको जवाब के हुन सक्छ त, यो जवाब खोज्ने प्रयत्नमा मदानी क्रियाशील छ। र आज हामीसँग 2060 सालदेखि गीत गायन क्षेत्रमा सक्रिय रहनुभएका एकजना गायक, जसले केही आधुनिक गीत र केही लोक तथा दोहोरी गीतहरू नेपाली लोक सङ्गीतको बजारमा अथवा समग्र गीत सङ्गीतको बजारमा ल्याइसक्नु भएको छ। लेखनमा पनि सक्रिय रहेका एकजना साधक, एकजना कलाकार, एकजना गायक दिनेश आँसु आज हामीसँग हुनुहुन्छ। दिनेशजी, स्वागत छ।
धन्यवाद।
के छ दिनचर्या कसरी व्यतीत हुँदैछ
जसरी सामान्य व्यक्तिको बित्छ त्यसै गरी नै।
है? तपाईँ दोलखाको मान्छे है, तपाईँको गीत रेकर्डिङ चाहिँ दार्जिलिङबाट सुरु भयो, के हो यसको पछाडिको कारण के छ भनेर तपाईँलाई मैले पहिलो प्रश्न राखेँ, पहिलो प्रश्नका रूपमा, जिज्ञासाका रूपमा।
हजुर। हजुर। म पढाइको सिलसिलामा जब नेपालबाट एसएलसी उत्तीर्ण भएर थप शिक्षा हासिल गर्नको लागि दार्जिलिङ पुगेँ। दार्जिलिङ कलेज पढ्दा पढ्दै त्यहाँको साङ्गीतिक माहौलमा त्यत्तिकै आफू पनि होमिन पुगेँ र जुन बेला दार्जिलिङमा गोर्खाल्यान्डको लागि आन्दोलन भइरहेको थियो र त्यही आन्दोलनको लागि पछ्याउँदै एउटा गीत मैले दार्जिलिङमा रेकर्ड गरेको थिएँ। सायद वहीँबाटै मैले साङ्गीतिक यात्रा सुरुवात गरेँ।
तपाईँको कलाकारिताको यात्रा औपचारिक रूपमा उहाँबाट सुरु भयो।
हजुर।
मलाई यो तपाईँको जवाफभित्र अर्को सोध्न मन लागेको कुरा दिनेशजी, तपाईँ एसएलसी सकिसकेपछि उच्च शिक्षा हासिलको लागि दार्जिलिङ चाहिँ किन रोज्नुभयो? नेपालमा पनि त राम्रो शिक्षा लिन सक्ने ठाउँहरू छन् नि पर्याप्त, होइन र?
त्यो सकिन्थ्यो, मेरो फ्यामिलीहरू उतै बस्नुहुन्थ्यो। एउटा मलाई सहज पनि हुन्थ्यो उहाँ।
ए भनेको तपाईँका अभिभावकहरू उहीँ हुनुहुन्थ्यो।
हजुर।
कतिको सहज भयो दार्जिलिङमा? एउटा हुन त नेपाली मूलका बासिन्दाहरू त्यहाँ बस्नुहुन्छ होइन, तर पनि एउटा ठाउँका हिसाबले एउटा भारत हो होइन, विदेश हो नि हाम्रो लागि।
हजुर। हजुर।
हुन त सीमा क्षेत्र खुला भएको कारणले त्यति असहज छैन पनि।
हजुर।
तपाईँलाई नेपालमा गीत रेकर्ड गर्न र उहाँ रेकर्ड गर्न कतिको सहज र असहज बन्यो, त्यो पृथकता होला नि, तपाईँले फरक अनुभूति होला नि?
दार्जिलिङमा मलाई धेरै सहज बनेको थियो, किनभने दार्जिलिङमा जुन मैले साङ्गीतिक यात्रा सुरुवात गरेँ, सायद मेरा साङ्गीतिक यात्राका साथीहरू उहाँहरूको आफ्नै रेकर्डिङ स्टुडियो पनि थियो, उहाँहरू आफै सङ्गीतकार पनि हुनुहुन्थ्यो र उहाँहरूले सँग काम गर्दा धेरै सजिलो बन्यो भने नेपालमा आएर गीत रेकर्ड गर्दाखेरि वास्तविक रूपमा भन्नुपर्दा नेपालमा कसरी यो ठाउँमा आइपुग्ने, रेकर्डिङ स्टुडियो कता हो होइन, लगायत हरेक कुरामा नेपालमा चाहिँ मलाई अलिकति अप्ठ्यारै परेको थियो रेकर्ड गर्नलाई।
ए भनेपछि तपाईँलाई आफ्नो जन्मभूमिभन्दा बाहिर चाहिँ सहज भयो।
त्यसो पनि नभनौँ, जे होस् उहाँ साथीहरू हुनुहुन्थ्यो, चिनजानको साथीहरू हुनुहुन्थ्यो, काम गर्न सजिलो भयो भने नेपालमा एउटा नवगायकको रूपमा आउँदाखेरि सबै जिम्मेवार आफै बोकेर आउँदाखेरि धेरै ठाउँमा धाउनुपर्ने अवस्था लगायत धेरै कुराले गर्दा अप्ठ्यारो परेको थियो।
दार्जिलिङमा तपाईँको कतिवटा गीत रेकर्ड भयो? एउटा गीत मात्रै हो कि अरू?
एउटा गीत मात्रै रेकर्ड भएको थियो।
तपाईँले गीत रेकर्ड गरिसकेपछि जुन राष्ट्रिय भावनासँग जोडिएको गीत थियो दार्जिलिङमा होइन, त्यो गीत रेकर्ड भएपछि प्रसारण कसरी गर्नुभयो?
हजुर।
दार्जिलिङमा उही मोबाइल टु मोबाइल अथवा साथीभाइसँग मात्रै भयो कि त्यो गीतको प्रमोसन कसरी भयो?
त्यो गीतलाई दार्जिलिङको एउटा लोकल च्यानल थियो होइन, त्यो च्यानल मार्फत जुन त्यसको भिडियोको फुटेजहरू चाहिँ जुन जति बेला गोर्खाल्यान्डको लागि आन्दोलन भइरहेको थियो तिनै फुटेज राखेर बजाइएको थियो।
ए भनेपछि उहीँ स्थानीय रेडियो टेलिभिजनहरूमा तपाईँ सहकार्य गरेर उहाँ प्रस्तुत गर्नुभयो।
हजुर।
त्यसपछि नेपालमा आएर तपाईँको गीत रेकर्ड भयो, दोहोरी गीत होइन?
हजुर।
के तपाईँको चिनजानका साथीभाइहरू थिएनन् यहाँ, त्यो कारणले गर्दा तपाईँलाई असजिलो बन्यो।
थिएँ।
कस्ट हुन्छ नि मूल्यको हिसाबले कुरा गरौँ न, तपाईँको दार्जिलिङको स्टुडियोमा रेकर्ड गर्दा र नेपालको स्टुडियोमा रेकर्ड गर्दा, काठमाडौँको स्टुडियोमा रेकर्ड गर्दाखेरि मूल्यका हिसाबले कहाँ सहज भयो अथवा महँगो कहाँ रहेछ
महँगो मूल्यको हिसाबले, कस्टिङको हिसाबले भन्ने हो भने काठमाडौँ सहर धेरै महँगो लाग्यो मलाई, सस्तो लाग्यो।
है? दार्जिलिङ अझ सस्तो। कति कति तिर्नु भएको थियो तपाईँले पहिलो गीत रेकर्ड गर्दाखेरि?
त्यो बेलामा अहिले भन्दाखेरि अलि अनौठो पनि लाग्छ होइन, त्यो बेलामा मैले 2500मा गीत रेकर्ड गरेको थिएँ।
आजभन्दा 10 वर्ष अगाडि त्यति सस्तो थियो।
हजुर।
अब एकपछि अर्को गरेर एक दर्जन बढी गीतहरू तपाईँका पुगे अहिलेसम्म, होइन?
हजुर।
के सिकायो जिन्दगीले त्यस यात्रामा लागेर?
जिन्दगीले यो क्षेत्रमा लागेर धेरै कुरा सिकायो। जसरी एउटा गायकको रूपमा, एउटा लेखकको रूपमा अगाडि बढेँ, बढ्दै जाँदै क्रममा हरेक कुराहरू सिकियो। जुन मिडिया क्षेत्रमा लाग्दाखेरि जसरी म यो मिडिया लाइनमा आएँ, कति आफू जसरी स्ट्रगल गर्दै आएँ, जुन भोगाइहरू हरेक कुराहरू जीवनले सिकाएको छ मलाई।
यो क्षेत्रमा लागिसकेपछि अहिलेका दिनसम्म तपाईँ सक्रिय रहँदाखेरि अब यो क्षेत्रमा टिक्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
कस्टिङको रूपले अथवा आर्थिक स्थितिले हो भने चाहिँ यो क्षेत्रमा टिक्ने कुनै पनि सम्भावना देखिँदैन। एउटा काम गर्न सक्ने क्षमता नत्र यो क्षेत्रमा लागेर म पैसा कमाउँछु, गीत गाएर लगायत अन्य आर्थिक कारोबार गर्छु भनेर नसोचे पनि हुन्छ। एउटा नामको लागि काम गर्न सकिन्छ कि भन्ने आशा मात्र हो।
यो त भयो तपाईँको भोगाई बुझाइ, होइन? तर यो क्षेत्रमा के कुरा छ जुन कुरा जुन हिसाबले तपाईँ लाग्नुभयो अथवा के देखेर लाग्नुभयो? तपाईँले भन्नुभयो नि जस्तो नाम कमाउनका लागि बाहेक यो क्षेत्रमा केही विकल्प छैन भन्नुभयो, नामका लागि मात्रै हात हाल्नु भयो त यो?
हजुर। त्यसै नै भनौँ, किनभने मान्छे जन्मेपछि आखिर एक दिन मर्नै पर्छ। जसरी साधारण मान्छेहरू मर्छन्, उनीहरूको कुनै अत्तो पत्तो हुँदैन। एउटा भोलि मर्दा पनि सबैले चिन्ने खालको होस्, दामै नभए नाम होस् भन्ने आफ्नो हिसाबले यो क्षेत्रमा लागेको।
त्यो नाम कमाउनलाई पनि त श्रोता दर्शकको माया पाउनु पर्ने होला नि, चर्चा परिचर्चा त पाउनुपर्छ होला नि, होइन?
हजुर, अवश्य नै पर्छ।
त्यो चर्चा कमाउनका लागि तपाईँले गरेका दुःखहरू सङ्घर्षहरू के के हुन् भनेर मैले सोधेँ भने मलाई जवाब चाहिँ तपाईँले के दिनुहुन्छ भने दिनेशजी?
जुन बेला 2060 सालकै कुरा गरौँ, 60 सालकै कुरा गरौँ, जुन बेला नेपाल आएर त्यसपछि 60भन्दा पछि एउटा गोजीमा एउटा गीत बोकेर बाबुजीमा एउटा गीत रेकर्ड गर्नु पर्यो भनेर काठमाडौँ आउँदाको त्यो दिन सम्झिँदाखेरि अझै पनि दुःख लाग्छ। एउटा गोजीमा गीत रेकर्ड गर्ने हिँडेको मान्छे, गोजीमा शब्द मात्रै बोकेर हिँडेको मान्छे, अब त्यसको एरेन्ज कहाँ गर्ने, कता दिने, सङ्गीत एरेन्जहरू कसरी गर्ने, कस्टिङ कस्तो, के कस्तो भन्ने कुरा सम्झिँदा अझै पनि मलाई त्यो दिन सम्झिँदा दुःख लाग्छ। तर बिस्तारै बिस्तारै काम गर्दै आइयो, यहाँसम्म आइयो अहिलेसम्म।
बिस्तारै सहज हुँदै जान थाल्यो।
हजुर।
तपाईँले औपचारिक रूपमा सङ्गीतको ज्ञान हासिल गर्नुभयो कि भएन त?
औपचारिक रूपमा ज्ञान अलिअलि चाहिँ मैले दार्जिलिङमा सिकेको थिएँ। तर अहिले मलाई एउटा कुरो म के गरिरहेको छु भने, जुन अहिले हामी फेसबुक लगायत अन्य सामाजिक सञ्जालहरू चलाउँछौँ, जुन सञ्जालबाट चाहिँ म सङ्गीत म त्यहीबाट चाहिँ हेर्दै आफै सिक्ने राखेको छु।
सामाजिक सञ्जालहरू। स्वरलाई त धेरै माझ्न जरुरी छ भन्छन् नि।
हजुर।
अहिलेका पुस्ताहरूले मेहनतै गर्दैनन्, रियाजै गर्दैनन्, अनि आफै शब्द लेख्ने अनि चिने जानेको आधारमा, सङ्गतका आधारमा गीत बनाउने अनि त्यसपछि रेकर्ड गर्न थाल्छन्। आफ्नो स्वरलाई माझेर कुन उचाइसम्म लानुपर्छ, कुन गहिराइसम्म पुर्याउनुपर्छ भन्ने कुराको ध्यानै नदिने कलाकारहरू छन् भन्ने आरोप लगाउँछन् नि श्रोता दर्शकहरूले। फेरि तपाईँले यो सुन्नु भएको छ?
मैले सुन्न त सुनेको छु,
तपाईँलाई लाग्छ कि लाग्दैन मैले रियाज गरेर कुनै गुरुलाई अथवा कुनै सङ्गीतालयमा गएर सङ्गीतको शिक्षा, औपचारिक शिक्षा लिएको भए अझ राम्रा गीतहरू गाउन सक्थेँ भन्ने आत्मविश्वास कहिल्यै जाग्दैन?
अवश्य पनि जाग्छ।
किन गर्नु भएन त?
त्यो एक त मसँग टाइम पनि भएन होइन। जब म दार्जिलिङ पढ्नको लागि गएँ त्यतिखेर एसएलसी उत्तीर्ण भएर त्यो बेलामा गएर जुन मसँग समय पनि थोरै थियो, जुन दार्जिलिङमा चाहिँ तपाईँको एक खाले साङ्गीतिक क्षेत्र नै छ, त्यहाँ पहाडकी रानी पनि भनिन्छ एउटा होइन, शिक्षाको धनी पनि छ, साङ्गीतिक क्षेत्र एकदमै सङ्गीतको क्षेत्र पनि हो त्यो।
कला साहित्यको लागि असाध्यै उर्वर क्षेत्र हो।
हजुर।
नेपालमा पनि दार्जिलिङ सिक्किमका कलाकारहरूले एक खालको वर्चस्व नै बनाए। नेपाली सङ्गीतको स्वर्णिम युगमा चाहिँ उहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण छ। तपाईँले जायज जवाब दिनुभयो होइन।
हजुर।
यतिखेर तपाईँका दर्जन गीतमध्ये छानेर एउटा कुन गीत गाउनुहुन्छ, हामीलाई कुन गीत सुनाउनुहुन्छ?
यति बेला एउटा मेरो आधुनिक गीत जुन अलिकति बजारमा चलिरहेको छ त्यो।
कृपया सुनाउनुहोस् त।
फुलेपछि झर्नै पर्छ प्रकृतिको then हो, जन्मेपछि मर्नै पर्छ सृष्टिको यो नेम हो, व्यर्थ के को घमण्ड यो अमर छैन कोही, चितामाथि जल्नै पर्छ धोका दिनु पाप हो, फुलेपछि झर्नै पर्छ प्रकृतिको then हो।
फुलेपछि झर्नै पर्छ प्रकृतिको then हो, रिस राग घमण्ड किन बोक्छ मरिजाने चोलामा होइन।
हजुर।
गीत मिठो सुनाउनु भयो, धन्यवाद छ। तपाईँले लोकगीत पनि गाउनुभयो, आधुनिक गीत पनि गाउनुभयो। तपाईँको सुरुवातीका दिनमा राष्ट्रिय भावना, एउटा विदेशमा बसिरहँदाखेरि देशप्रतिको मोह जागेको होइन खालको गीत गाउनुभयो। तपाईँ अब अहिले त हेर्ने हो भने खास गरी कोही गीत कलाकारहरू, अक्सर कलाकारहरू भनौँ न, म लोकगीत गाउँछु, लोक तथा दोहोरी गीतमा एक खालको आफ्नो नाम बनाउँछु भनेर लोक तथा दोहोरी गीतहरू नै गाएको देखिन्छ। एक खालका कलाकारहरू फेरि म पप गीत गाउँछु अथवा आधुनिक गीत गाउँछु भनेर त्यो गीत गायनमा लागेका हुन्छ। तपाईँ चाहिँ यसरी छ्यासम्यास भएर जाँदाखेरि तपाईँको भविष्य हरायो भने के हुन्छ? एउटा सम्भावनाको कुरा मैले यसरी आरोप तपाईँलाई लगाएँ भने तपाईँ जवाफ मलाई के दिनुहुन्छ?
होइन, यस्तो हो, नेपालमा लगायत धेरै ठाउँमा आफ्नो विधाको गीत गाउने कलाकारहरू हुनुहुन्छ। कोही दोहोरी गाउनुहुन्छ, आधुनिक, कोही आधुनिक गाउनुहुन्छ, कोही पप गीत गाउनुहुन्छ। मलाई चाहिँ के लाग्छ भने जसरी मैले एउटा गीत सुरुवात गरेँ, लोकगीत पनि गाइरहेको छु। लोकगीत भनेको नेपालको संस्कृति एउटा कल्चर पनि हो, त्यसलाई बचाउनुपर्छ, आमा हो होइन, लगायत यसरी गीतहरू गरिरहेको छु। अब के छ भने म अहिले जुनहरू गीतहरू रेकर्ड गरिरहेको छु, मसँग अलिक गाउन सक्छु जस्तो लाग्छ मलाई, विश्वास छ।
तपाईँमा आत्मविश्वास छ है, म जुन गीत गाए पनि जुन गीतमा पनि फिट हुन्छु भन्ने तपाईँलाई आत्मविश्वास छ होइन।
हजुर।
अब तपाईँको आत्मविश्वास त एकातिर रह्यो दिनेशजी, श्रोता दर्शकले तपाईँलाई कतिको फलो, कतिको पछ्याइरहेको महसुस हुन्छ नि, तपाईँका गीतहरू कतिको बिकिरहेका छन् भन्ने लाग्छ? अब अहिले त गीतहरू चर्चा परिचर्चा कसरी पाए भन्ने खालको मिडियामा कति बजे भन्ने कुराले मात्रै निर्धारण गर्ने अवस्था छ होइन।
हजुर।
तपाईँको जवाफ के हुन्छ?
जसरी म यो क्षेत्रमा लागेँ होइन, मैले गीतहरू पहिला धेरै रेकर्ड गरेँ, गरेपछि मैले गीतहरू मिडियामा पठाएको छैन। लगभग लगभग मैले गीत मिडियामा पठाएको लगभग गीतहरू पहिला धेरै रेकर्ड गरे तापनि 2 वर्ष जस्तो भयो होला प्रमोसन गर्न थालिएको।
प्रमोसन गर्न थालेको भनौँ न।
अनि यसपालिबाट चाहिँ अलिकति बढी मात्रामा प्रमोसन गरिएको छ। अहिले मिडिया गायन क्षेत्रमा पहिलादेखि लागे तापनि मिडियामा चाहिँ भर्खरै नभए नै छु, भर्खरै प्रमोसन गरिरहेको छु। हेरौँ श्रोता दर्शकहरूले के गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ।
तपाईँको अग्नि परीक्षाको समय चलिरहेको छ होइन, मैले यही सही बुझ्दामा छ।
हजुर।
भिडियो चाहिँ कतिवटाको बनाउनु भयो दिनेशजी? अब अहिले त गीत श्रव्य मात्रै छैन, दृश्य सामग्री चाहिन्छ भनेको अब लगानी एकातिर लगानी बढ्दैछ होइन यस क्षेत्रमा। भिडियो चाहिँ कति तयार भयो, कतिवटा गीतको तयार गरेर बजारमा प्रमोसन गर्नुभयो?
भिडियो 5वटा गीतको भिडियो तयार गरिएको छ। जुन अहिले प्रमोसन गरिएको गीतहरू कम्प्लिट भएका भिडियो चाहिँ 3टा मात्रै हामीले बजारमा फ्यालिरहेको छौँ।
भिडियो कस्तो लाग्छ तपाईँ एउटा श्रोता दर्शकै भएर हेर्नुभयो भने अहिले बजारमा आएका भिडियोहरूलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? मैले हेर्नुहुन्छ टेलिभिजन च्यानलहरूमा, युट्युबहरूमा भिडियोहरू हेर्नुहुन्छ,
हेर्छु। हेर्छु। हेर्छु।
त्यहाँ तपाईँको स्थान के हो त? तपाईँले के कुरालाई ध्यान दिनुहुन्छ? तपाईँले मैले गाएको गीत, मैले तयार गरेको गीतमा चाहिँ यस्तो चाहिँ हुनुपर्छ है डाइरेक्टर साहब भनेर भनिन्छ नि होइन, सामान्य भाषामा भन्दाखेरि निर्देशकलाई यो कुरा आउनु पर्यो भनेर भनिन्छ नि। तपाईँको गीतमा चाहिँ के कुरा हुनुपर्छ भन्ने तपाईँलाई आफूलाई लाग्छ?
मलाई के लाग्छ भने गीत सँगसँगै जसरी भिडियो बन्छ, गीत आफ्नो एउटा एक पाटोमा बगिरहेको हुन्छ होइन, जुन भिडियो पनि त्यस्तै पाटोमा बनोस् कि गीतले भनेका कुराहरू भिडियोमा देखाइयोस् होइन, अनि भिडियो हेरेर मान्छेले केही कुरा सिकुन् कि जीवन, जुन जीवन उपयोगी भिडियोहरू बनोस्।
सकारात्मक सन्देश जाने खालका हुनु पर्यो होइन?
हजुर।
तर अहिलेका गीत लाग्छ त तपाईँलाई त्यस्ता छन्? जो कोहीले गरेका गीतहरू पनि एउटा गीत लेख्ने मान्छेले एक किसिमको कल्पना गरेर लेखेको हुन्छ, एरेन्ज गर्नेदेखि लिएर सङ्गीत गर्नेदेखि लिएर गायकले एक खालको भावनाको तलाउमा डुबेर पौडेर गीत गाउँछ, निर्देशकले चाहिँ फेरि आफ्नो खालको क्रिएसन गर्छ। त्यो भिडियो हेर्दाखेरि गीत अडियो एफएम रेडियोहरूमा सुन्दाखेरि एक खालको भाव बुझिन्छ अनि भिडियो हेर्दा अर्को खालको बुझिन्छ। यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो अधिकांश गीतहरूमा देखिन्छ।
यो राम्रो हो त?
एकदमै होइन।
के कुरालाई सच्याउनु पर्छ जस्तो लाग्छ तपाईँको विचारले, अथवा स्वयं मैले चाहिँ के कुरालाई ख्याल गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
एउटा गीतको शब्दाले जेमा आएको छ त्यसलाई सकारात्मक रूपमा गीत भिडियोमा उतार्नै पर्छ होइन। जुन एउटा सामाजिक एउटा समाजमा राम्रो खालको सन्देश जाने खालको जुन अहिले बजारमा बनेका भिडियोहरू छन् होइन, जुन भिडियो हुन त एउटा समयअनुसारको माग पनि होला, श्रोता दर्शकहरूले त्यस्तै भिडियो अहिले रुचाइरहनु भएको छ होइन, त्यो भएर पनि होला।
पहिरनको हिसाबले, वेशभूषाको हिसाबले होइन, उशृङ्खल खालको अलिकति ग्ल्यामर बनाउने बहानामा चाहिँ भल्गर खालका गीतहरू बजार दृश्य सामग्रीहरू हेर्न पाइन्छ।
हजुर हजुर,
यस्तो गीतहरू, यस्ता खालका दृश्य सामग्री तपाईँबाट तयार नहुन् मैले अपेक्षा गरेँ। नेपालीपनले पचाउन सक्ने, स्वीकार्न सक्ने खालका गीतहरू आउन् है, दृश्य सामग्री बनाउन् है भनेर मैले भने भने तपाईँले स्वीकार्नुहुन्छ?
एकदमै
भोलिका दिनमा तपाईँबाट सिर्जना हुने गीतहरू त्यस्ता खालका हुन् जसले गर्दाखेरि बाबु र छोरी, हजुरबाबु र नातिनी सँगै बसेर हेर्न सक्ने खालको वातावरण तयार होस्, शुभकामना छ।
एकदमै। हजुर
अब अघि त तपाईँले के अरे आधुनिक गीत गाएर सुनाउनु भयो, अब एउटा लोकगीत गाएर सुनाउनुहोस्। तपाईँले गाएका गीतमध्ये कुन गीत छान्नुहुन्छ जुन कति सालमा रेकर्ड भएको थियो?
जुन गत वर्ष रेकर्ड गरेको एउटा तिजको गीत छ, त्यो गीत हजुर म सुनाउन चाहन्छु।
कृपया।
उमेर ढल्क्यो बैसा ढल्क्यो मन बुढो भा छैन, उमेर ढल्क्यो बैसा ढल्क्यो मन बुढो भा छैन, अझै पनि खोज्या जस्तो गर्लफ्रेन्ड पा छैन, अझै पनि खोज्या जस्तो गर्लफ्रेन्ड पा छैन। बजाओ साथी हो नाचन सङ्गिनी, बजाओ साथी हो नाचन सङ्गिनी, यसै पालि त होला नि हाय, यसै पालि त होला नि हाय, मैले नि वरमाला पहिरेनी, मैले नि वरमाला पहिरेनी।
यसै पालि बिहे गर्ने छाँट छ भन्ने खालको भाव भएको गीत गाउनुभयो, तिजको गीत है।
हजुर हजुर।
यो गीतको लय शब्द कसले बनायो, तपाईँले त्यो कुरा व्यक्त गर्नु भएन नि।
शब्द सङ्गीत मेरो आफ्नै हो होइन। यसको सङ्गीत संयोजन सङ्गीतकार अहिलेका एकदमै चर्चित सङ्गीतकार अर्जुन पोखरेलज्यूले गर्नुभएको थियो, अनि महिला गायिका देवी घरतीजीले साथ दिनुभयो।
तपाईँलाई साथ दिनुभएको थियो, युगल गीत भयो पोहोर सालको। कतिको सफल भयो यो गीत तपाईँको नजरियामा?
हामीले पोहोर यो गीत जसरी तिजको लागि भनेर रेकर्ड गरेका थियौँ, टाइम पनि भएन छिटो छिटो।
प्रमोसन गर्न सकिएन।
यसपालि पोहोर पनि भिडियो चाहिँ बनाइयो तर प्रमोसन गर्ने टाइम भएन। अनि एउटा कुरो के पनि भयो भने गीत अनुसारको भिडियो बनेन है, अलिक फितालो भिडियो भयो भन्ने खालको एक किसिमको कुरा आइसकेपछि फेरि यसपालि नयाँ भिडियोको साथ
फेरि त्यो गीतलाई रिसुट गर्नुभयो है, अहिले प्रमोसन हुन्छ।
हजुर अहिले बनाइएको छ। हजुर।
तपाईँले, म यही गीतको पेरिफेरीमा छु, हुन त हामीसँग समय थोरै छ दिनेशजी, एउटा शब्दप्रति मेरो आपत्ति छ है। यो कार्यक्रम मदानीको आपत्ति आरोप हो। हामी हरेक कलाकारहरूसँग जोसँग बस्छौँ उसँग सब सम्मानका हिसाबले आदरका साथ हामीले कलाकारलाई आरोप लगाउँछौँ। यो हाम्रो कला कार्यक्रमको प्रवृत्तिका रूपमा लिइदिनु होला। गर्लफ्रेन्ड भन्ने शब्दलाई प्रेमिका राखिएको भए के हुन्थ्यो? मैले यसरी भने
त्यस्तो कस्तो हो भने यो चाहिँ जुन गीत बग्ने लय हुन्छ नि, जुन प्रेमिका भनेर राखियो भने त्यो गीतमा अलि सहज नहुने,
मायालु भन्न सकिन्थ्यो नि त, सहज शब्द लिने हो भने।
मायालु पनि भन्न सकिन्छ तर अन्त्यानुप्रास मिलाउने हिसाबले त्यसरी राखिएको हुनसक्छ। किनभने छोटो सबैले पच्ने पनि होइन। अहिले तपाईँले हरेक कुरा देखाउँछ, डार्लिङ भन्ने शब्द युज हुन थाल्छ, my sweet heart भन्ने शब्दहरू युज भएको छ। किन भन्दाखेरि जुन मेरो प्यारी भन्दाखेरि त अलिकति समय पनि बढी लाग्यो त्यो, किन गीतमा म्याचिङ पनि नहुने भयो, गीत छिटै बग्ने भएको हुनाले यस्ता शब्दहरू युज गरिएका हुन्।
तर तपाईँले अघि बडो मिठो जवाब दिनुभएको थियो दिनेशजी। लोकगीत भन्नासाथ नेपाली माटोसँग, नेपाली परम्परासँग, कल्चरसँग जोडिनुपर्छ भनेर तपाईँले आफै बोल्नु भएको थियो। एकैछिन अगाडिको कुरा तपाईँको सम्झनामा छ सायद। भनिसकेपछि लोकगीतले त नेपाली भाषालाई नबिर्सिनु पर्ने हो नि, यो भन्दा तपाईँले स्वीकार्नुहुन्न त?
ठिकै छ।
अनि
के हो भने जसरी अहिले समयअनुसारको माग श्रोता दर्शक
समयको माग भन्दै जाँदाखेरि आफ्नो परम्परा रीतिरिवाजलाई बिगार्ने अधिकार त कलाकारहरूलाई छैन नि।
त्यो त छैन। के छ भने जसरी अहिले श्रोता दर्शकहरूले हल्का युवा झल्किने खालका गीत सङ्गीतहरू रुचाउनुहुन्छ होइन, त्यही अनुसार गरिएको। तर के छ भने वास्तविक रूपमा लोकगीत सङ्गीत, लोकगीत भनेको हाम्रो आमा हुन् होइन। हाम्री आमा काली भए पनि, दाँत फुक्लेको भए पनि, जे जस्तो भए पनि आफ्नै आमा रिसाए भने आमा आमा नै हुन्।
अप्ठारी भए पनि, रिसाउँदी भए पनि, होइन?
आफ्नो आमा सबैलाई मनपर्छ। लोक सङ्गीत पनि त्यही नै हो। हुनसक्छ अहिलेको आमाले कपालमा रातो मेहेन्दी लाउन थालिन् होला, त्यसमा आपत्ति छैन।
गर्लफ्रेन्ड भनेको आमाले कपालमा मेहेन्दी लगाउनु भयो है।
होइन, हजुर।
तर हार्दिकतापूर्वक म तपाईँलाई अनुरोध गर्छु, हुन ठिकै छ, अहिलेको जेनेरेसनले अलिकति समयलाई पछ्याउने, फलो गर्ने। अब अहिलेको युवा विदेश गएर बसिरहेको छ, विदेशमा बसेर विदेशी भाषालाई अनुसरण गर्ने क्रममा अङ्ग्रेजी शब्दलाई सहज रूपमा लिँदै गएको छ, त्यसमा आपत्ति भएन। तर लोकगीतले नेपाली बाटो र नेपालीपनलाई नबिर्सियोस्। म तपाईँलाई पनि एउटा कार्यक्रम प्रस्तोता भएर भोलिका दिनमा अब आउने गीतमा समयले पछ्यायो भन्ने बहानामा अङ्ग्रेजी शब्दहरू कृपया प्रयोग नगरिदिनु होला। मैले तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गरेँ।
हस्, हजुरको
अब यो कुरालाई सहज रूपमा लिइदिनु हुनेछ र अर्को बसाइ तपाईँसँग दिनेश आँसुसँग अर्कोपल्ट बस्दाखेरि चाहिँ तपाईँले भन्नुभएको थियो अहिले चाहिँ मैले यस्ता गीत निकालेको छैन है, गर्वका साथ तपाईँले भन्ने दिन आओस्। म पनि त्यतिखेर गर्वले मेरो छाती फुलोस्, मदानीमा ल्याएको गेस्टले आज यति ठुलो काम गर्नुभएछ भनेर। अब अहिले बजारमा आएका गीतहरू कस्ता छन्? अहिले कतिवटा गीत रेकर्ड गर्नुभयो? 72 सालको तिजलाई पनि केन्द्रित मानेर गरेर तपाईँले गीत ल्याउनु भयो होला, छ छैन के छ?
छ, यसपालि पनि तिजको गीत ल्याइएको छ, हजुरलाई पनि सुनाउन चाहन्छु।
कृपया। बिर्सनुभयो।
गीतै बिर्सेँ मैले।
बाहिर ल्याइसक्नु भएको छ कि रेकर्डिङ स्टुडियोमै छ?
गीत बाहिर अहिले बजारमा चलिरहेछ, तिम्रो काले भन्ने गीत छ।
एल्बमको नाम तिम्रो काले राख्नु भएको छ।
हजुर, हामी म्युजिक भिडियो पनि गरिसकेका छौँ। मेरो शब्द सङ्गीत आफ्नै हो। यसमा चाहिँ सङ्गीत संयोजन सङ्गीतकार राम कार्कीजीले गर्नुभएको छ। अलिक गीत बजारमा राम्रोसँग चलिरहेको छ।
सम्झना छ भने गाउनुहोस्, नत्र अरू विषय गरौँ।
तिम्रो काले भन्ने।
ठिकै छ, सम्झनामा अहिले आयो भने तपाईँले गाउनु होला अन्तमा, होइन? त्योतर्फ मैले ध्यान आकर्षण गरेँ। तपाईँले दुईवटा कृति पनि बजारमा ल्याउनु भएको छ है, एउटा खण्डकाव्य, एउटा कविता सङ्ग्रह।
हजुर, हजुर।
के छन्, के कुरालाई समेट्नु भएको छ तपाईँको खण्डकाव्य र कविता सङ्ग्रहभित्र? के हो तपाईँको खण्डकाव्य, के हो सबभन्दा पहिला?
खण्डकाव्य एउटा साँचो प्रेम कथामा आधारित एउटा कृति हो,
कवितात्मक शैलीमा लेखिएको कृति हो।
लेखिएको कृति हो। जुन कृतिले चाहिँ के गरेको छ भने जुन अहिले टिनएजरका भाइ बहिनीहरूलाई एउटा मायाको अर्थ, माया भनेको यस्तो हो, हामी अहिले यति कलिलो उमेरमा होइन आफ्नो जुन हाम्रो डेस्टिनेसन छ नि, हाम्रो गन्तव्य स्थान छ, हामी त्यो स्थानमा पहिला पुग्नुपर्छ। अहिले यो माया भन्ने चिजमा अल्झेर बस्यो भने जिन्दगीले नराम्रो मोड लिन सक्छ भन्ने हरेक दिन खोजिएको छ।
सन्देश दिन खोजिएको छ। अनि कविता सङ्ग्रह?
कविता सङ्ग्रह जुन बेला म दार्जिलिङमै थिएँ होइन, जुन बेला गोर्खाल्यान्ड आन्दोलन भइरहेको थियो त्यो बेलामा मैले कविता सङ्ग्रह अङ्कुरण भन्ने निकालेको थिएँ। जुन कविता सङ्ग्रह अङ्कुरण गोर्खाल्यान्ड जुन एउटा संस्थापक थियो नि, त्यसलाई फन्ड पनि दिएको थिएँ मैले। त्यही बेला कविता सङ्ग्रह अङ्कुरण मैले।
प्रकाशन गर्नुभयो। एउटा तपाईँको सम्झनामा रहेको कविताको केही अंश तपाईँ अहिले सुनाउन सक्नुहुन्छ? कस्तो रहेछ तपाईँको कविता भनेर हामीले जान्न चाह्यौँ। त्यसो त तपाईँले पुस्तक पनि नलिआउनु भयो होइन?
हजुर,
छ सम्झनामा?
सम्झनामा धेरै कविताहरू लेखिएका छन्, यो नै भनेर सम्झन सक्ने।
छैन। उत्तरार्धमा हामी आइसक्यौँ, केही छैन। तपाईँको कृति भोलि कुनै समयमा पढ्न पाइयोस् अपेक्षा हामी राख्यौँ। छुट्ने बेलामा दर्शकलाई केही सुनाएर बिदा माग्नुहुन्छ या के गर्नुहुन्छ?
म मेरो एउटा आउँदै गरेको एउटा अलिक गजल गरिरहेको छु म। अब चाहिँ श्रोता दर्शकलाई जुन मेरो आफ्नो स्वरले भ्याएसम्म मलाई सुट गर्ने खालको आफ्नै एउटा गजल गरिरहेको छु, त्यही गजल सुनाउन चाहन्छु।
कृपया।
लौ न हजुर बिछोडको मात लाग्यो मलाई, लौ न हजुर बिछोडको मात लाग्यो मलाई, किन किन दिन पनि रात लाग्यो मलाई।
लौ न हजुर बिछोडको भन्थे सधैँ, फुल मात्र भिन्न रङका हुन्छन् भन्थे सधैँ, फुल मात्र भिन्न रङका हुन्छन्, तर किन प्रेमको नि जात लाग्यो मलाई, किन किन दिन पनि रात लाग्यो मलाई।
किन किन दिन पनि रात लाग्यो मलाई। तपाईँलाई धन्यवाद छ, मदानीमा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, गीत सुनाइदिनु भयो। भोलिका दिनमा अझ राम्रो सिर्जना तपाईँबाट आउन सकोस्, नेपाली सङ्गीतमा एउटा राम्रो प्रभाव राख्नुहोस्, मेहनत गर्नुहोस्। काठ क्षेत्रभित्र जन्मिएको एउटा मान्छेले एउटा लोक तथा दोहोरी गीत गायनमा, आधुनिक गायनमा र पछिल्लो समय गजल पनि गाउने प्रयत्न गर्नुभएको छ, लेखनमा पनि सक्रिय हुनुहुन्छ। यसलाई अझै माझेर अझै राम्रो उत्कृष्ट बनाउने प्रयत्न तपाईँबाट सदैव होस्। मदानीका लागि समय दिनुभयो, हामी तपाईँप्रति आभारी छौँ।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग एकजना गायक कलाकार सर्जक दिनेश आँसु हुनुहुन्थ्यो। उहाँसँग कुराकानी सँगसँगै आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। छुट्ने बेलामा आजका हाम्रा पाहुनाले स्वरबद्ध गर्नुभएको एउटा गीतको दृश्य सामग्री तपाईँका लागि छोड्दै मदानीको सम्पूर्ण इन्टायर टिमसँगै प्रविधिकार जितेन्द्र, क्यामेराकार सुनिल तुलाधर अनि यो आवाज अर्जुन राज मदानीबाट आजका लागि छुट्टिने अनुमति माग्छ। नमो।
फुलेपछि झर्नै पर्छ प्रकृतिको then हो, जन्मेपछि मर्नै पर्छ सृष्टिको यो नियम हो। व्यर्थ के को घमण्ड यो अमर छैन कोही, व्यर्थ के को घमण्ड यो अमर छैन कोही। चितामाथि जल्नै पर्छ धोका दिनु पाप हो, फुलेपछि झर्नै पर्छ प्रकृति।